सुदूरपश्चिमका प्रदेश प्रमुख देवराज जोशीले प्रदेश सरकार गठनको आह्वान गर्नुभएको छ। प्रदेश प्रमुखको कार्यालयका प्रवक्ता दीर्घराज भट्टले विज्ञप्ति जारी गर्दै प्रदेश प्रमुख जोशीले सरकार गठनको आह्वान गर्नुभएको जानकारी दिनुभएको हो। प्रदेश प्रमुख जोशीले मुख्यमन्त्रीमा दावी गर्न दलहरूलाई 7 दिनको समय दिनुभएको छ। संविधानको धारा 168 को उपधारा 1 बमोजिम प्रदेशसभामा कुनै पनि दलले स्पष्ट बहुमत प्राप्त गरेको नदेखिएकाले नेपालको संविधानको धारा 168 को उपधारा 2 बमोजिम सुदूरपश्चिम प्रदेशको प्रदेशसभामा प्रतिनिधित्व गर्ने दुई वा दुईभन्दा बढी दलहरूको समर्थनमा बहुमत प्राप्त गर्न सक्ने प्रदेशसभाको सदस्यलाई सुदूरपश्चिम प्रदेशको मुख्यमन्त्री नियुक्त गर्नको लागि मिति 2079 9 27 गते बुधबार बेलुका 5 बजे भित्र दावी पेश गर्न आह्वान गर्नुभएको छ। विज्ञप्तिमा भनिएको छ। 53 सदस्यीय सुदूरपश्चिम प्रदेशसभामा सरकार गठनको लागि 27 जनाको समर्थन चाहिन्छ। यहाँ ठूलो दल नेपाली कांग्रेसको 19, नेकपा माओवादी केन्द्रको 11, नेकपा एमालेको 10, नागरिक उन्मुक्ति पार्टीको 7, नेकपा एकीकृत समाजवादीको 4, राप्रपाको 1 र एकजना स्वतन्त्र सांसद रहेका छन्।